जिल्ला स्तरीय जनसभा कार्यक्रमका प्रमुख अतिथि आदरणीय केन्द्रीय सदस्य कमरेड, यस जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यद्वय, सल्लाहकार परिषदका सदस्यद्वय, प्रदेश कमिटिका सचिवालय एवं सदस्य कमरेडहरू, जिल्ला पदाधिकारी साथीहरू, प्रदेशका पूर्व एवं जिल्लाका पूर्व पदाधिकारी साथीहरू र विभिन्न गाउँपालिकाबाट उपस्थित हुने पदाधिकारी र अन्य सदस्य कमरेडहरू, मित्रहरू, यस जनसभालाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त रसुवा जिल्लाको 27वटै वडाबाट उपस्थित हुने तपाईँ सम्पूर्ण तमाम एमाले प्रेमी कमरेडहरूमा म सर्वप्रथम हार्दिक न्यानो अभिवादन। प्रिय कमरेडहरू, आज हाम्रो देशैभरि अघि हाम्रो प्रमुख अतिथि कमरेडले भनिसक्नुभयो, नेपालको 77वटा जिल्ला 3वटा उपत्यका बाहेक आज कार्तिक 29 गते र त्यसै गरी कार्तिकको 25 गते पालिका स्तरीय र 22 गते वडा स्तरीय जनसभा, जनप्रदर्शन, जनभेला जस्ता क्रियाकलापमा हामी सहभागी हुँदै यो आजको यो जिल्ला स्तरीय जनसभामा हामी सहभागी भएका छौँ। म सर्वप्रथम यो अहिलेको समयमा मेलोपात विशेष गरी धानलाई भित्र्याउने, कोदोलाई भित्र्याउने यो एउटा पर्यटकीय क्षेत्र, पर्यटनको तपाईँको चाहिँ समयमा पनि यी यस्ता कुरालाई खाँची राखेर यो पार्टीको अभियान, पार्टीको गतिविधि, केन्द्रीय कमिटीले सर्कुलर गरेको क्रियाकलापमा जुन तरिकाले यहाँ अगुवा कमरेडहरू उपस्थित हुनुभएको छ, म पार्टी जिल्ला कमिटीको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ धेरै बोल्नु छैन, अघि हाम्रो प्रमुख अतिथि कमरेडले भनिसक्नुभयो, समयको कारणले यहाँ हाम्रा जिल्लाका शीर्ष नेताहरूलाई पनि आफ्नो धारणाहरू राख्नुपर्छ भन्ने हाम्रो मनसाय हुँदाहुँदै साथीहरू धेरै टाढा टाढा फर्किनु छ। तसर्थ सम्पूर्ण जिम्मेवार कमरेडहरू 22 गते र 25 गते जुन वडा र पालिका स्तरीय भेला भयो, सो भेलामा उहाँहरूले आफ्ना धारणा र पार्टीका गतिविधिहरूलाई स्पष्ट पारिसक्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। तपाईँ हामी सबैले बुझेका छौँ, हामी सबै सहभागी थियौँ। त्यस कारणले उहाँहरूकै जति पनि कुराहरू उहाँले राख्नुपर्ने अभिव्यक्तिहरू थियो, धारणाहरू थियो, म लगायत आजका प्रमुख अतिथि मार्फत तपाईँहरूमा राखिसक्नु भएको छ। त्यस कारणले फेरि म तपाईँहरूलाई यो आजको यो सभा हामीले निर्धारित समयमै सञ्चालन गर्ने र निर्धारित समयमा हामी सम्पन्न गर्ने भन्ने एउटा निर्णय गरेका थियौँ। मलाई विश्वास छ हामीले यसै कार्यक्रम मार्फत सोचे अनुसारको, प्लान गरे अनुसारको कार्यक्रम समयभित्र नै हामी सम्पन्न गर्दैछौँ। त्यसको लागि सम्पूर्ण कमरेडहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र अन्तमा जो हामीलाई सुरक्षा लगायतका अन्य प्रबन्ध मिलाउने सुरक्षाका प्रमुख लगायतका टिम, त्यसै गरी यो यातायात हाम्रो कारणले केही कारणले यो यातायात अवरुद्ध भयो होला, त्यसको लागि पनि म आयोजकको तर्फबाट तपाईँहरूलाई क्षमा माग्न चाहन्छु र सम्पूर्ण कमरेडहरू, हाम्रो प्रमुख अतिथि कमरेडले भनिसक्नुभयो, हामी अब महाधिवेशनको तयारीमा छौँ, फागुन 21 गतिको निर्वाचनको तयारीमा छौँ। हामी त्यतिखेर गाउँ, टोल, वडा स्तरको कार्यक्रममा भेला र सहभागी हुने वचनबद्धताका साथ यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, अभिवादन।